गुमाउनु पर्यो होइन। अब मेरो भनाइ चाहिँ के छ भने होइन, हामीले न्याय पाएको छैन होइन। यदि हामीले होइन अझै आन्दोलन गऱ्यो भने तिमीहरू वारपार हुन्छ है, जो पनि हो, नेता आओस् जे पनि आओस् होइन, वारपार चाहिँ म गरिदिन्छु क्या। एउटा आँखा त गइसक्यो, म अर्को आँखा पनि म गुमाइदिन्छु क्या। हेर्नु है सबलाई मैले अब हामी घाइते सबैजना एकजुट भएर हामी हिँड्न आँटेको छौँ होइन। सायद मैले कतिजनाहरूलाई कल गरेको छु, हाम्रो साथीहरूले नम्बरहरू दिइरहेको छ। हामी घाइतेहरूलाई एक एक कल गर्दै हामी जोड्दैछौँ। हामी सबैजना एकै भएर आयो भने त्यो नेता सेता तिमीहरू वारपार हुन्छ अरे।
महत्त्वपूर्ण आवाज सुनाउन चाहन्छौँ। त्यो आवाज जसले गोली र असुल ग्यासको बिचमा पनि आफ्नो देशको लागि बोल्न डराएन। हामी प्रस्तुत गर्न चाहन्छौँ जेनजी आन्दोलनका घाइते प्रतिनिधि, जसले आफैले भोगेको पीडा, अन्याय र हाम्रो पुस्ताको मागहरूबारे बोल्नेछन्। यदि हाम्रा शब्दहरू वा अभिव्यक्तिहरूमा कुनै कमी या त्रुटि भयो भने कृपया क्षमा दिनुहोस्। हामी घाइते छौँ, तर हाम्रो उद्देश्य शुद्ध र शान्तिपूर्ण छ। हामी मिडियाका साथीहरूलाई हार्दिक अनुरोध गर्छौँ, हाम्रो सत्य र आवाजलाई देशभर पुर्याउने सहयोग गर्नुहोस्। यति भन्दै म आफ्नो जेनजी प्रतिनिधिहरूलाई बोलाउन चाहन्छु। सुरुमा आउँदै हुनुहुन्छ ऐन बहादुर कथायत।
सम्पूर्ण मिडिया साथीहरूलाई नमस्कार। हामी ऐतिहासिक यो जेनजी आन्दोलनको अग्रमोर्चामा रहेर त्यो आन्दोलनलाई नेतृत्व गर्दै घाइते भएका हामी आज यो सरकार गठन भएको र आन्दोलन भएको पनि आज 53 दिन, लगभग 52-53 दिन भइसकेको छ। यो 52-53 दिनमा हामी त्यो जेनजी आन्दोलनको अग्रमोर्चामा रहेर त्यो आन्दोलनलाई हामीले मूर्त दिँदै, हामीले त्यो आन्दोलनमा होमिँदै गर्दा जो सरकारबाट जो हामीलाई दमन भयो, जो बर्बरतापूर्वक हाम्रा ती साथीहरूलाई त्यहाँ ताकी ताकी गोली हानिकन साथीहरूलाई त्यो बानेश्वरको संसद भवन अगाडि चाहिँ जसरी ढालिएको थियो, आज ती साथीहरू जो शहीद साथीहरू हुनुहुन्छ उहाँहरूको आत्माले र हामी जिउँदो घाइते शहीदहरू पनि आज त्यो न्यायको लागि हामी यहाँ तपाईँहरूमाझ आएका छौँ। हाम्रो सरकारले हामीलाई न्याय दिएको छैन। यो जेनजीले बनाएको सरकार कहाँ सुतेर बसिरहेको छ? आज 53, 54 दिन हुन्जेलसम्म पनि आज यो सरकारले जेनजीको मागलाई सम्बोधन गर्यो त? आज ती शहीदहरूले, आज हाम्रा ती वीर शहीदहरूले यी सरकारलाई प्रश्न गर्दैछन्, के यो सरकारले हाम्रा माग सम्बोधन गर्यो त? हामीलाई ताकी ताकी गोली हान्नेलाई कारबाही गर्यो त? आज तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्यायो त भन्ने प्रश्न आज हाम्रा ती वीर शहीदहरूले गरिरहेका छन्। हाम्रा ती हस्पिटलमा छटपटाउँदै गरेका ती घाइते साथीहरूले आज ती प्रश्न सोधिरहेका छन्। आज ती घाइते साथीहरूको त्यो हस्पिटलको बेडमा छटपटिँदै गरेका हाम्रा घाइते साथीहरू, ती हाम्रा वीर शहीदहरू जो यो आन्दोलनलाई सफल पार्नको लागि आफ्नो ज्यानको आहुति दिएर शहीद हुनुभएका वीर शहीदहरूले आज प्रश्न गरिरहेका छन्। आज ती हामीलाई तत्कालीन सरकारले, त्यतिखेरको तत्कालीन सरकारले ताकी ताकी गोली हान्दाखेरिमा ती सरकारलाई आज कारबाही भयो त? त्यतिखेरका गृहमन्त्री होलान्, प्रधानमन्त्री होलान् वा त्यतिखेरका सरकारी निकायहरू होलान्, तिनीहरूले हामीलाई चाहिँ ताकी ताकी गोली हान्दा उहाँहरूलाई किन कारबाही हुन सकेन? त्यो प्रश्न आज त्यो वीर शहीदले गर्दैछ, त्यो प्रश्न आज घाइतेले गर्दैछ। त्यसैले हामी घाइतेहरू हिजो हस्पिटलको बेडमा छटपटाइरहेका थियौँ, हामी अचेत अवस्थामा थियौँ। आज हामी सन्चो हुने अवस्थामा छौँ, हामी बिस्तारै रिकभर हुँदैछौँ र आज हामी सरकारलाई प्रश्न सोध्दैछौँ, किन चाहिँ हामीलाई न्याय भएन? हामी त्यो 23 गतेको आन्दोलनमा, भदौ 23 गते 24 गते हामी के मुद्दा लिएर आएका थियौँ? हामी भ्रष्टाचार, यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ। हामी जस्ता जेनजी युवाहरू, हामीहरू यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ अनि मात्र यो देशको विकास हुन्छ भनेर भ्रष्टाचार अन्त्यको माग लिएर हामी त्यो सडकमा उत्रेका थियौँ, सुशासनको लागि त्यो सडकमा उत्रेका थियौँ। तर के आज यो भ्रष्टाचार नियन्त्रणको लागि, भ्रष्टाचार अन्त्यको लागि सरकारले हाम्रा आवाज सुन्यो त? यही संविधानमा टेकेर यो संविधानको धारा 284 ले संवैधानिक निकाय गठन गर्ने जुन अधिकार, जुन 6 सदस्यीय छ, जसमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, तपाईको प्रतिपक्ष दलको सदस्य र प्रधान न्यायाधीशले छानेका अख्तियार प्रमुखहरू आज पनि अहिले पनि ती अख्तियारमा कार्यरत छन्। के त्यो भ्रष्टाचारको जुन हामीले मुद्दा उठाएका थियौँ, ती भ्रष्टाचारका मुद्दा त हिजोको दिनमा यो 10 वर्ष जसले चाहिँ म्युजिकल चेयर खेलेर सरकार सञ्चालन गरिरहेका थिए तिनको विरुद्ध थियो नि, र तिनीले नै बनाएका अख्तियारका सदस्यहरू जो संविधानमा रहेका संविधानको 274 को धाराले उनीहरूलाई व्यवस्थापन गरेर राष्ट्रपतिले नियुक्ति दिएका अख्तियारका प्रमुखहरू अहिले पनि त्यो कार्यालयमा कार्यरत छन्। के उहाँहरूले हिजो ती जुन म्युजिकल चेयर खेल्ने दलबाट चाहिँ प्रतिनिधित्व गरेर उहाँहरू त्यो अख्तियार जस्तो पवित्र चाहिँ संस्थामा आज कार्यरत हुँदै हुनुहुन्छ, उहाँहरूले के उहाँहरूको विरुद्धमा ती मुद्दाहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ? उहाँहरूले ती मुद्दाहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि ल्याउन सक्नुहुन्छ? उहाँहरूलाई कारवाही गर्न सक्नुहुन्छ? मेरो प्रश्न यो छ सरकारलाई। र हामीले सुशासनका कुरा गरेका थियौँ। सुशासनका कुरा गर्दै गर्दाखेरिमा एउटा भनाइ छ हाम्रो, हामीले अहिले देख्छौँ अहिले जाने सरकारमा जाने अधिकांश चाहिँ पात्रहरू अधिकांश पात्रहरू तपाईहरूको चाहिँ न्यायिक सम्पादन गरेर न्यायिक क्षेत्रमा चाहिँ खुलेर खेलेर आएको चाहिँ पात्रहरू हुनुहुन्छ। उहाँहरूलाई हामी सोध्न चाहन्छौँ, के आज हामी घाइतेहरूले न्याय पायौँ त? हामीलाई न्याय दिनुभयो तपाईँहरूले? ढिलो न्याय पाउनु भनेको पनि अन्याय हो। यो कुरा मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन, तपाईँहरू यसमा आफै पनि जानकार हुनुहुन्छ। आज हामीले न्याय पायौँ त? आज हामीले न्याय पाएको भए आज हामी यसरी मिडियामा हाम्रा आवाज उठाउन आउँथ्यौँ त? त्यो भएर यो सरकारले सरासर यो घाइतेहरूलाई र शहीदहरूको रगतलाई अवमूल्यन गरेको छ, अवहेलना गरेको छ। र यहाँ घाइतेहरूको कुरा सुन्ने भन्दा पनि, यहाँ शहीद परिवारको कुरा सुन्ने भन्दा पनि, यहाँ अरू अरूको कुरा सुनेर अरू अरूको अवधारणा सुनेर चाहिँ सरकार चलेको अनुभूति हामीलाई भइरहेको छ। हामी अहिले सन्चो भएका छौँ, हामी अहिले उठेका छौँ, जागेका छौँ। अब सरकारले छिटोभन्दा छिटो यो दोषीहरूलाई कारवाही गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रणको लागि यो संविधानमा रहेका, यो संविधानबाटै नियुक्ति पाएकाहरूले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। त्यसैले हामीले अन्तरिम संविधानको माग गरेका छौँ। यदि अन्तरिम संविधान भएन भने यो देशमा फेरि अर्को प्रलय आउन सक्छ। अब हामी घाइतेहरू युनाइट हुँदैछौँ, हामी एक हुँदैछौँ, हामी अब एक भएर फेरि पनि हामी यो सरकारको विरुद्धमा, हामीले बनाएको सरकारको विरुद्धमा हामी सडकमा आएर आवाज उठाउनु पर्दा त्यो हामीलाई पनि दुःख लाग्छ। सकेसम्म हामी सडकमा नजाउँ भन्ने हो। हामी त आधा घाइते भइसक्यौँ। अब पनि हाम्रो माग यदि यो सरकारले सुनेन भने हामी फेरि पूर्ण रूपमा शहीद हुनको लागि त्यो सडकमा आउनुपर्ने अवस्था यो सरकारले सिर्जना गर्दैछ। त्यही भएर हामी यो सरकारलाई खबरदारी गर्न आएका हौँ। प्लिज हाम्रा मागहरूलाई छिटोभन्दा छिटो न्यायिक तरिकाले सम्बोधन गरिदिनु पर्यो, हाम्रा ती दोषीहरूलाई कारवाही गरिदिनु पर्यो। अब हामी सुशासनका कुरा गर्छौँ। आजसम्म मेरो जानकारी अनुसार, मैले सुने अनुसार, मैले बुझे अनुसार, मिडियाले प्रसारण गरे अनुसार हाम्रा जो प्रतिनिधिहरू जसले हामीले सरकार बनाएर पठाएका छौँ उहाँहरूले आफ्नो सम्पत्ति विवरण पनि सार्वजनिक गर्नुभएको छैन भन्ने कुरा सुनिन्छ। के यही तपाईँहरूले आफ्नो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्नु भएन भने के सुशासन कायम भयो त? म सरकारलाई प्रश्न गर्न चाहन्छु र त्यसै गरी म प्रश्न गर्न चाहन्छु सरकारलाई, तपाईँहरू सुशासनको कुरा गर्नुहुन्छ, आज तपाईँहरूले तीन तीन पटक मन्त्रीमण्डल चाहिँ विस्तार गर्दै गर्दाखेरिमा मन्त्रीमण्डलले पूर्णता पाएको छैन। के यही हो त सुशासन? के हामीले यसैका लागि हो रगत बगाएको बानेश्वरमा? के यसैका लागि हो हाम्रा साथीहरूले चाहिँ गोली खाएको? के यसैका लागि हो हाम्रा शहीदहरूले चाहिँ यो रगत बगाएको? के यसैका लागि थियो यो आन्दोलन? त्यही भएर म सरकारलाई प्रश्न गर्न चाहन्छु, म सरकारलाई के प्रश्न गर्न चाहन्छु भने तपाईँहरू अगाडि बढ्दै गर्दा तपाईँहरूले यो शहीदको रगतमा टेकेर, यो घाइतेहरूको रगतमा टेकेर अगाडि बढ्नु भएको छ। अगाडि बढ्दै गर्दा एकचोटि पछाडि फर्केर हेर्नुहोस्, तपाईँका पाइला पाइलामा ती शहीदहरूका रगत छन्, ती घाइतेहरूका रगत छन्। ती रगतलाई सम्झेर पनि तपाईँहरूले न्याय दिनुपर्ने हुन्छ। यदि तपाईँहरूले न्याय दिनु भएन भने यी 2429 जना घाइतेहरू छन्, त्यसै गरी 76 जना हाम्रा शहीद परिवारहरू हुनुहुन्छ। ती 76 जना शहीद परिवार, 2429 जना घाइते र घाइतेका परिवार यदि सडकमा आयो भने यो सरकारको नैतिकता कहाँ रहला? यो सरकारको नैतिकतामा प्रश्न उठ्दैन। त्यो भएर यो सरकारले छिटोभन्दा छिटो हाम्रा मागलाई सम्बोधन गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो, हामी घाइतेहरू, हाम्रा शहीद परिवारहरूका यहाँ यस्ता यस्ता घाइतेहरू पनि छन्, कसैको आँखा छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। अब त्यसको अभिभावक त कसले लिने? अब उहाँहरूको जीवनयापन कसरी गर्नुहुन्छ उहाँहरूले? यसको अभिभावक त कसले लिने? के सरकार, यहाँ सरकारले गार्जेन त लिनु पर्दैन, सरकार गार्जेन बन्नु पर्दैन। अब उहाँ घाइतेहरूको शहीद परिवारहरूको जिम्मेवारी यो सरकारले लिनुपर्छ। यो सरकारले जिम्मेवारी लिँदै गर्दाखेरिमा उहाँहरूलाई जीवनभर अब जसले जसको लागि रगत बगाएको थियो, जो जसका लागि घाइते भएको थियो, अब त्यसैले चाहिँ मुख मोडिदिएपछि, उसैलाई बेवास्ता गरिदिएपछि हामीले सरकार भएको अनुभूति कहाँबाट गर्ने? अब उहाँहरू त यो समय परिस्थिति अनुसार त आफ्नो जीवनलाई परिचालन गर्नु पर्यो नि। कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा छैन। त्यो भइराख्दाखेरिमा अब उहाँहरूलाई चाहिँ अभिभावक त कसले दिने त? उहाँहरूलाई पनि त यो नेपाल, यो पवित्र नेपाल भूमिमा बाँच्न पर्यो नि। उहाँहरूले बाँच्दै गर्दाखेरिमा उहाँहरूले त अभिभावक चाहियो नि। अब उहाँहरूलाई अभिभावक त यो सरकारले लिनुपर्छ। त्यो सम्पूर्ण घाइतेहरू, सम्पूर्ण शहीदहरूको जिम्मा यो सरकारले लिनुपर्छ र यो सरकारले अभिभावक भएको अनुभूति दिनुपर्छ। उहाँहरूका मागहरू सम्बोधन गर्नुपर्छ। उहाँहरूको जीवनभरिको उहाँहरूको लालन पोषण, खानपिन, अब यो रोजगारीको व्यवस्थापन यो सरकारले गर्नुपर्छ। त्यसमा पनि यो सरकारले आफ्नो ध्यान दियोस्। सँगसँगै म के भन्न चाहन्छु भने यो सरकारलाई यहाँबाट के अनुभूति, के म चाहिँ के भन्न चाहन्छु भने एउटा कुरा के हो भने यदि तपाईँहरूले हाम्रो माग सम्बोधन गर्नु भएन र तपाईँहरूले चाहिँ हाम्रा मागलाई व्यवस्था गर्नुभयो भने यो 2429 जना घाइते र घाइतेका परिवार र सँगसँगै 76 जना शहीदका परिवारहरू सडकमा आयो भने त्यो बेलामा फेरि अर्को एउटा प्रलय हुनेछ। त्यसमा चाहिँ सरकारले हेक्का राखोस् भन्दै म अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।
भएको थियो, त्यो 2 दिन 3 दिनसम्म कभर भएको थियो। त्यो चाहिँ अब केही हदसम्म नर्मलाइज भइसकेको देखेर है, तर इन्टरनेसनल प्रेजेन्स, एउटा इन्टरनेसनल प्रेसर पऱ्यो भने गभर्मेन्टलाई पनि गर्न करै लाग्छ भनेर एउटा इन्टरनेसनल मिडियालाई आह्वान गरेर इङ्ग्लिसमा बोल्न चाहन्छु। So good afternoon everyone. I stand before you not just as one voice, but as the voice of the wounded, the families of the fallen, and the fearless Gen Z youth who have refused to stay silent in the face of injustice. We bled on our streets, we were beaten for demanding peace, but understand this, you can wound our bodies, but you can never wound our will. Our fight is not over, it has only just begun. Our protest was peaceful, your bullets made it violent. Even now we choose peace, but do not mistake our silence for surrender. Today we place 5 non-negotiable demands before the government of Nepal. Number 1, immediate judicial action for the shootings of Bhadra 23 and 24. The killers must face justice, no delays, no excuses. The blood of our people will not dry without accountability. Demand 2, constitutional reform and a national referendum. This system has failed us. Let the people, not politicians, decide Nepal's future. 3, legal recognition and protection of the Gen Z movement. We are the voice of the people. Our movement is lawful, moral, and unstoppable. Protect it, or history will judge those who try to silence it. Number 4, zero tolerance for corruption and full asset investigation. Every corrupt hand that fed on the nation's pain must be exposed. No immunity, no political shield, only truth and consequences. And number 5, clean appointments in the constitutional bodies and an end to foreign interventions. Nepal's destiny will not be dictated by outsiders or brought by influence. We demand sovereignty in action, not just in speeches. These are not just demands, these are warnings written in sacrifice. They are non-negotiable, not symbolic. They are the foundation of a new Nepal rising from the ashes of betrayal by our own, sadly. We are wounded, yes, but we are awake now. We are the generation that will not wait another decade or even a century for justice. We are the youth, and this time we are not asking, we are declaring. Thank you. अब म बोलाउन चाहन्छु सुरेन्द्र जङ थापाजीलाई।
पन हो, चाहे गाउँमा चाहे हाम्रो सहरमा, जहाँ तहीँ त्यो नेताहरूले गर्दै आएका आफ्नो शैलहरू, करोडौँको गाडीमा चढ्ने, जनतालाई कुनै वास्ता नगर्ने, आफू एकचोटि सिटमा पुग्नुभन्दा पहिला जनतालाई चाहिँ ठुलो ठुलो सपना देखाउने, तपाईँको लागि यो गर्छु, त्यो गर्छु, यो गर्छु, तर अहिलेसम्म चाहिँ कुनै गरिबको लागि कुनै पिछडिएको वर्गको लागि केही गर्न सकेको छैन, गर्न सकेको छ त मात्र नेपोटिज्म, आफ्नो नातेदारहरूको लागि। त्यसैले यो प्रोटेस्ट चाहिँ हामी सम्पूर्ण युवाहरू जुन जेनजीहरू हो सबै मिलेर चाहिँ प्रोटेस्ट गरियौँ र आफ्नो देशको लागि जानको परवाह नगरी कति साथीहरूले शहीद पनि भए, कति घायल पनि भए, त्यसमा म पनि थिएँ। र हाम्रो एउटै एजेन्डा थियो, भ्रष्टाचारीको अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो र हाम्रो देश चाहिँ विकासको मार्गमा जानु पर्यो। यस्तै म सबै साथीहरूलाई एउटै कुरा, समय थोरै कम छ, के भन्न चाहन्छु भने सम्पूर्ण युवा साथीहरू, जेनजीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटै कुरा के भन्न चाहन्छु भने अब हामीहरू मृत्युदेखि डराएका होइनौँ र डराउने पनि छैनौँ। जबसम्म हाम्रो देशमा यी भ्रष्टाचारीहरूको अन्त हुँदैन, हाम्रो देश राम्रो बन्दैन, तबसम्म हामी पछि पर्ने छैनौँ। तपाईँ सबै गाउँबाट होस्, वार्डबाट होस्, जिल्लाबाट होस्, सहरबाट होस्, जहाँबाट होस्, सबैजना सोसल मिडियाबाट होस्, हामीलाई सपोर्ट गर्नुहोस्। नभए तपाईँहरू पनि आउनुहोस् र हामी फेरि गोली खानका लागि तयार छौँ। यी भ्रष्टाचारीहरूलाई अन्त गर्नको लागि चाहे जे गर्नु परोस्, हामी सम्पूर्ण युवाहरूलाई एकजुट हुनैपर्छ। युवा शक्ति देशमा आउनै पर्छ, जसको लागि चाहे जे गर्नु परोस्, तर यो चाहिँ भ्रष्टाचारीहरूको नेताहरूको अब अन्त चाहिँ हुनु पर्यो। यदि हामीहरू एक भएन भने, सुन्दैछु चुनाव हुँदैछ, तर हाम्रो जेनजीहरूको माग जबसम्म पुरा हुँदैन हामी कुनै चुनावमा जाने छैनौँ। यदि चुनावमा गयो भने पहिलाकै त्यो पार्टीहरूले जित्छन्, हामीहरूको यति बलिदानी दिएको, यति चाहिँ खुन बहाएको केही काम लाग्दैन। त्यसैले सम्पूर्ण साथीहरू एक हौ र सम्पूर्ण चाहिँ मिलेर यो देशद्रोहीहरूको अगाडि लडौँ। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
एउटा गुमाउनु पऱ्यो होइन। अब मेरो भनाइ चाहिँ के छ भने होइन, हामीले न्याय पाएको छैन होइन। यदि हामीले होइन अझै आन्दोलन गऱ्यो भने तिमीहरू वारपार हुन्छ है, जो पनि हो, नेता आओस् जे पनि आओस् होइन, वारपार चाहिँ म गरिदिन्छु क्या। एउटा आँखा त गइसक्यो, म अर्को आँखा पनि म गुमाइदिन्छु क्या। हेर्नु है सबलाई मैले अब हामी घाइते सबैजना एकजुट भएर हामी हिँड्न आँटेको छौँ होइन। सायद मैले कतिजनाहरूलाई कल गरेको छु, हाम्रो साथीहरूले नम्बरहरू दिइरहेको छ। हामी घाइतेहरूलाई एक एक कल गर्दै हामी जोड्दैछौँ। हामी सबैजना एकै भएर आयो भने त्यो नेता सेता तिमीहरू वारपार हुन्छ अरे। ए 9764867544 यसमा कल गर्नु होला। वाट्सएपमा सबै घाइतेलाई हामी जोड्नेछौँ।